दर्शकवृन्द नमस्कार अनि स्वागत गर्न चाहन्छु। म घनश्याम केसी। आज यस स्टुडियोमा आउँदै गर्दाखेरि जहाँ हाम्रो धेरै मेहनतका साथ एउटा गीत रेकर्ड गरिदिनु भएको छ जहाँ दाजुले, र यस गीतको बारेमा थोरै के भन्न चाहनुहुन्छ त होइन? गीत कस्तो छ, कस्तो रेकर्ड भयो, कसरी दुःख धेरै गर्नुभयो हाम्रो लागि होइन, उहाँसँग थोरै कुराकानी गरौँ न। दाइ नमस्कार, कस्तो लाग्यो दाइ यो तपाईँको यो गीत?
नमस्कार सर। गीत चाहिँ सबैभन्दा राम्रो छ गीतको।
हजुर।
गीत चाहिँ धेरै राम्रो। यसमा चाहिँ एरेन्ज गर्नुभएको छ पियान साइला सरले होइन।
हजुर।
गीत चाहिँ निकै मिठो भएको छ। जुन पुरानो भाका तपाईँले कम्पोज गर्नुभएको थियो के अरे होइन, एकदमै मिठो गर्नुभएको छ।
हजुर।
मलाई चाहिँ काम गर्न चाहिँ एक खालको मजा लागिरहेको छ क्या।
हजुर।
अब रेकर्डिङ सकिसक्यो कि अब मिक्सिङको काम हुन्छ, बाजाहरू हुन बाँकी छ, त्यही हो।
हजुर। पक्कै पनि कस्तो अब यो गीतमा तपाईँले जस धेरै दुःख मेहनतका साथ रेकर्डिङ गर्नु दिनुभयो होइन, जहाँ हाम्रो पियान साइला दाजुको म एकदमै उहाँसँग सहकार्य गर्दै गर्दा जहाँ उहाँले भन्नुहुन्थ्यो म आफै जहाँ मैले एरेन्ज गरिसकेपछि म जहाँ पठाउँछु तपाईँहरूले ती गरेर गर्नुहुन्छ, किनभने चाहिँ तपाईँहरूले मसँग काम गरेपछि कुनै पनि काममा फेल खाँदैन, जस एकदमै राम्रो सहकार्य छ हामी दाजुभाइहरूको भनेर यसो भन्नुभएको थियो होइन। जे होस् तपाईँसँग यसरी काम गर्न पाउँदा आज धेरै खुसी लागिरहेको छ। अब आउने दिनहरूमा एउटा मात्र नभएर अझै तपाईँसँग सहकार्य गर्न पाऊँ होइन, यही नै भन्न चाहन्छु।
धेरै सहकार्य गर्नेछ। हुन्छ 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 हुन्छ।
अब हामी अन्तिममा छौँ, के भन्न चाहनुहोस् दाइ?
गीत चाहिँ निकै मिठो भएको छ होइन। गीतले एकदम न्याय पाएको छ। लेडिज भोकल एकदमै राम्रो छ। तपाईँको त कुरै नगरौँ झनै होइन।
हजुर।
मिठो भएको छ, निकै मिठो भएको छ। अब यसमा बाजाहरू एड गर्ने अनि मिक्सिङ गर्दासम्म गीत आगो बनेर निस्किन्छ। कुरा यति हो।
ए पक्कै पनि दाजु, तपाईँले जहाँ तपाईँको नाम के अरे दाजु?
मेरो आरएम सुनार।
जे होस् हाम्रो आरएम दाइले जो भन्नुभएको छ होइन, धेरै चर्चामा आउँछ भन्नुभएको छ, उहाँको मुखै फलोस्। आउने दिनहरूमा हामी यो गीतबाट
गीत चाहिँ निकै मिठो छ होइन। दर्शकले पक्कै पनि माया गरिदिनुहुन्छ, धेरै आशा बोकेको गीत।
पक्कै पनि आउने दिनहरूमा यो गीत मार्फत हामी धेरै सहकार्य गरौँला। आउने दिनहरूमा दाइसँग पनि अझै हाम्रो सहकार्य हुनेछ, यात्रा हुनेछ। पक्कै पनि म पनि यही जानकारी गर्न चाहन्छु। पक्कै पनि तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ, आफ्नो मनमा लागेका जिज्ञासाहरू कमेन्ट बक्समा छोड्नुहोला। यस्तै हामी गाउँठाउँमा लुकेका प्रतिभाहरू धेरै हुन्छन् दाइ होइन।
हो,
म तपाईँलाई एउटा कुरा म गर्न मन लाग्यो दाजु होइन, जहाँ गाउँठाउँमा लुकेका प्रतिभाहरू धेरै हुन्छन्, जहाँ हामी मिडिया मार्फत अहिले चाहिँ ल्याएर जहाँ नानीलाई पनि यहाँ ल्याएर यसरी रेकर्ड गर्न पायौँ।
हुन्छ हुन्छ
जस्तै आउने दिनहरूमा अन्य नानीभन्दा अन्य गरिब दुखी परिवारहरू हुन्छन्, मलाई धेरैले कल गर्छन् होइन, तिनीहरूलाई तपाईँको साथ सपोर्ट चाहिँ कतिको हुन्छ, कतिको
ल्याउनु न, हामीले सक्ने सहयोग गर्नेछौँ होइन। स्टुडियोदेखि हुने जस्तै एरेन्जहरू हुन्छ, मिक्सिङहरू हुन्छ, तिनीहरूमा चाहिँ हामीले सक्ने सहयोग चाहिँ गर्नेछौँ अवश्य पनि। स्टुडियो सोनिक
जे होस् तपाईँले गर्न सक्ने साथ सपोर्ट चाहिँ सधैँ गरिराख्नुहुन्छ।
100%, 100%।
पक्कै पनि मलाई कस्तो लाग्छ भन्दा जहाँ मैले गाउँघरमा जहाँ मिडियामा काम गर्दै गर्दाखेरि एउटा आज आफैले पनि स्वर दिएको छु, मेरो यो दोस्रो एल्बम हो होइन।
ए हजुर,
एकदमै धेरैले फोन गर्छन्, कतिपयले के भन्छन् भनेपछि एकदमै तपाईँले एउटा मेरो गीत दिदीको बहिनीको लागि, मेरो छोरीको लागि एउटा केही गरिदिनु पऱ्यो, कार्यक्रमतिर लगिदिनु पऱ्यो, गीत धेरै मिठो छ तर हामी आर्थिक अवस्थाले कमजोर भएर पछि परेका छौँ भन्नुहुन्छ होइन।
ल्याउनुहोस् त्यस्तो मान्छेहरूलाई स्टुडियो सोनिकमा ल्याउनुहोस् होइन।
हजुर।
सर र हामीले सक्ने सहयोग चाहिँ गर्नेछौँ अवश्य पनि। उहाँहरूले कहाँनिर सहयोग गर्नुपर्छ होइन। हामीले दुःखको चाहिँ थोरै चाहिँ ल्याउनै पर्छ अलिकति होइन।
हजुर।
कहाँनिर कति ल्याउने कुरा चाहिँ हामी त्यो थोरै ल्याएर भए पनि गरिदिउँला उहाँहरूलाई।
पक्कै पनि यति सहयोगी मन हुनुहुन्छ दाजु पनि एकदमै अब हामीबाट सपोर्ट हुने अब हामीले गर्नेछौँ भन्नुभएको छ। पक्कै पनि विशेष विशेष धन्यवाद दिँदै अहिले भने म तपाईँहरूको सुख दुःखको सहयात्री घनश्याम केसी बिदा हुन चाहन्छु। हस् त, नमस्ते।